हाँसो खुसी आँसुसँगै साट्यौ जिन्दगीले, एक पल हाँसो दिएर सयौँचोटि चम्धारा रुवाउँछ, यसरी नै सधैँभरि ढाट्यो जिन्दगीले। दर्शकवृन्द नमस्कार। आज हामी हिजो मात्रै सार्वजनिक भएको र धेरैले मन पराउनु भएको यही ढाट्यो जिन्दगीले गीतको सवालमा रहेर कुराकानी गर्नका लागि यति बेला ढाट्यो जिन्दगीलेका गायक शीतल गुरुङ, तपाईँको प्यारो गायक हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला शीतलजीलाई स्वागत गरौँ र केही कुराकानी गरौँ। स्वागत छ शीतलजी।
धन्यवाद। सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका, देशदेखि विदेशबाट यो च्यानललाई चाहिँ हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई म शीतल गुरुङको तर्फबाट हृदयदेखि नै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
मलाई यो गीत विशेष गरी मन परेको भएको कारणले गर्दाखेरि अगाडि नै यो गीतको थेगो बोलेँ मैले। छोटो समयमा हिजो मात्र अपलोड गरिएको थियो, 1 लाखभन्दा बढीले हेरिसक्नु भएको छ।
एकदम
यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
जे होस्, यति धेरै दर्शकको माया पाएको छ होइन, यति एक दिनमै अब 1 लाखभन्दा भनौँ न 1.5 लाख जति चाहिँ भ्युवर्स गइसकेको छ। दर्शकको माया अत्याधिक पाएको छ, अझै धेरै पाउनेछ, यहाँहरूको धेरै मायाको खाँचो छ। अझै धेरै सेयर, सब्सक्राइब होइन, लाइकहरू, कमेन्टहरू गरिदिनु होला। जस्ताको तस्तै कस्तो लाग्छ हजुरहरूलाई भन्न चाहन्छु।
सुरुवातमा यो गीत त सुन्नै पर्छ।
यो गीत यहाँहरूको माझमा एउटा टुक्का सुनाउन चाहन्छु। यहाँहरूले धेरै युट्युबहरूमा पनि जे होस् एकदमै मन पराउनु भएको टुक्काहरू जे होस् कमेन्टमा लेख्नु भएको छ। जे होस् यहाँहरूलाई चाहिँ हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यही टुक्का चाहिँ सुनाउन चाहन्छु यो गीतको। बरु मलाई खसाल देऊ भिरबाट, हो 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 बिन्ती भगवान मुक्ति देऊ पीरबाट, हाँसो खुसी आँसुसँगै साट्यो जिन्दगीले, एक पल हाँसो दिएर सयौँचोटि चम्धारै रुवाउँछ, यसरी नै सधैँभरि ढाट्यो जिन्दगीले। धन्यवाद।
यसरी गीत गाइरहँदाखेरि तपाईँको आवाजको तारिफ गर्नेहरू धेरै हुनुहुन्छ। योभन्दा अघिल्लो श्रृङ्खलाको कुराकानीमा पनि कमेन्ट गर्नेहरूले धेरैले तपाईँलाई कसैले विरही कार्कीसँग जोड्नु भएको छ, धेरै उत्कृष्ट आवाज छ भन्दै कसैले राम्रै चलेका गायकहरूसँग जोडिरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँलाई यो खालको दर्जा दिँदा अथवा यति राम्रो स्वर छ भनेर तारिफ गरिरहँदा?
एकदमै अब दाइहरूसँग त अब मैले दाँच्न त्यस्तो त मिल्दै मिल्दैन, किनभने अब दाइहरू धेरै मेरो शिरभन्दा धेरै माथि हुनुहुन्छ। त्यही भएर दाइहरूसँग जस दर्शक श्रोताहरूले यस्तै छ भनौँ न, विरही कार्की दाईको जस्तो भोइस छ भन्दाखेरि अब त्यस्तो उहाँहरूलाई त्यस्तो लाग्न सक्छ, मलाई चाहिँ त्यस्तो त लाग्दैन। तर पनि दाइहरूसँग मूल्याङ्कन गरिदिनु हुँदा ओहो मैले पनि केही सिक्दैछु कि क्या हो होइन, मैले पनि चाहिँ दर्शकहरूको चाहिँ भनौँ न मेरो स्वर पनि दर्शकहरूलाई भनौँ न मन पराइदिनु हुन्छ कि क्या हो, त्यस्तो फिल भइरहेछ मलाई चाहिँ, हौसला भइरहेछ कि मलाई चाहिँ। त्यही हो, दाइहरू जस्तो चाहिँ अब मेरो चाहिँ त्यस्तो चाहिँ होइन। वास्तवमा म त धेरै सानो एकदम बच्चै हो दाइहरूको लागि भन्न चाहन्छु।
भन्नेहरूलाई धन्यवाद छ, होइन?
भन्नेहरूलाई धन्यवाद छ।
ठिक छ। तपाईँले विभिन्न गायिकाहरूसँग लाइभ दोहोरी पनि गाइरहनु भएको छ, धेरै लाखौँ लाखले हेर्नु भएको छ र त्यसको कमेन्ट पढ्ने फुर्सद तपाईँलाई कहिलेकाहीँ मिल्छ कि मिल्दैन? पढ्नुहुन्छ?
हेरिरहेको हुन्छ धेरैले, जो साथ सपोर्ट गर्नुहुन्छ एकदम खुसी लाग्छ। गाउने प्रयास गरिरहेको छु। त्यति भनौँ न राम्रो तालले भनौँ न गर्न नसकेको पनि, गाउन नसके पनि जस प्रयास चाहिँ गरिरहेको छु। अब दोहोरी गाउनुपर्छ अब होइन, त्यो सोचाइ चाहिँ भइरहेछ।
यति बेला कुनै अर्को गीत सुन्छौँ, फेरि कुन गीत सुनाउने होला? तपाईँ दोहोरी गाउने भएको कारणले दोहोरी गाइराखे कि गीत मलाई इजी हुन्छ भन्नुहुन्छ भने पनि ठिक छ, अथवा मेरै गीत गाउँछु भन्नुहुन्छ भने पनि ठिक छ, दर्शकहरूका लागि तपाईँको आवाज सुनाउनका लागि।
म चाहिँ योभन्दा 1-2 महिना अगाडिको गीत हो होइन, आदरणीय दाजु रमेश परियारकै लय शब्दमा रहेको गीत, जुन गीतमा चाहिँ हामी मेरो दिदी, आदरणीय दिदी के भन्छ के अरे सरू, मेरो आदरणीय दिदी सरू थापा र मैले गाएको गीत सललल बगेको गण्डकी यस्तै रहेछ दुखीको जिन्दगी, यो गीत यहाँहरूमा सुनाउन चाहन्छु।
हजुर हजुर, ओके।
कस्तो लाग्छ त्यो गीतलाई पनि यहाँहरूले क्लिक गरेर सुनिदिनु होला अनि त्यो गीतको नि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हे पारी पर्यो कुरिन टारा वारी ठेवा टारा, पारी पर्यो कुरिन टारा वारी ठेवा टारा, जगाए नि झल्को आउँछ मलाई बारम्बार, मलाई बारम्बार। हे सललल बगेको गण्डकी यस्तै रहेछ दुखीको जिन्दगी, सललल बगेको गण्डकी यस्तै रहेछ दुखीको जिन्दगी, यस्तै रहेछ दुखीको जिन्दगी। धन्यवाद।
तपाईँको यो गागीपना त आफैमा राम्रो छँदैछ, त्यो सँगसँगै तपाईँको डिम्पललाई हेर्नेहरू पनि रहेछन् नि।
होला सायद अब।
एकजनाले कमेन्ट गर्नुभएको थियो, मैले पढ्दै गएँ सर र आनन्द आयो, राम्रो भन्दै हुनुहुन्थ्यो धेरैले।
हजुर हजुर।
एकजनाले चाहिँ म उहाँको आवाजबाट त भएँ भएँ फिदा, डिम्पलबाट पनि फिदा भएँ भन्दै हुनुहुन्थ्यो। तपाईँलाई प्रत्यक्ष त्यस्तो भन्ने फोन गरेर अथवा मनपर्छ तपाईँ मान्छे पनि भन्ने छ?
जस धेरै मेरो गीतहरू होइन सुनेर धेरै दर्शकहरू श्रोताहरूले चाहिँ अब जस भोइस पनि राम्रो छ, अब जस अझै गाउँदाखेरि अब डिम्पलले झन् अझै सुइटेबल गर्छ हजुरलाई भन्ने धेरै हुनुहुन्छ, खुसी लाग्छ।
जे शुभचिन्तकको रूपमा तपाईँले उहाँहरूलाई लिनुहुन्छ।
एकदम एकदम एकदम
यति बेला कुनै एउटा पुरानो गीतबाट जुन तपाईँले गाइरहनुहुन्छ, त्यो गीतले तपाईँलाई आनन्द दिलाउँछ, तपाईँ सिकाइको पिरियडमा हुँदा जुन गीतलाई तपाईँले धेरै गाउनुहुन्थ्यो त्यो गीत यति बेला सुन्न सक्छौँ कुनै?
एकदम हुन्छ। म चाहिँ अब पहिला पहिला सानो हुँदा चाहिँ अब रेलको ढोका बन होइन, यो गीत चाहिँ जस सुन्थेँ, गुनगुनाउँथेँ। जस हाम्रो अग्रज स्रष्टाहरूको त ठ्याक्कै गाउन नसकौँला होइन, त्यस्तो भएको त जस गाउने प्रयास गर्छु। जस यस गीतका सर्जकहरूलाई सम्मान गर्दै होइन यो गीत गाउन चाहन्छु। मायासँग हाँस्ने हो बोलानी यो जुनीमा यस्तै त हो होला नि रेलको ढोका बन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन। Thank you.
निकै मिठो। पछिल्लो समयको एउटा वास्तविक कुरा तर तितो यथार्थ भनौँ न, स्वर छैन ठिकाठिकै छ तर ढ्याङढुङ ढ्याङढुङ गरेर भए पनि स्टेजमा चलिराखेका छन्, तिनैलाई स्टेजमा बोलाउँछन्, मेला महोत्सवमा व्यस्त भएको फोटाहरू देखिन्छ। तर यस्तो मिठो आवाज भएका मान्छेहरू पर्दा पछाडि हो कि कसैले नबोलाएको हो कि नखोजेको हो कि भन्ने जस्तो विडम्बना मैले महसुस गरेको कुरा तपाईँलाई के लाग्छ यो विषयमा?
एकदम
सोच्नुहुन्छ कहिलेकाहीँ?
त्यस्तो लाग्छ। अब के गर्ने, उहाँहरूले भनौँ न जस आफन्तलाई हेर्नु भएको हो कि होइन, जस्तै अब हामी अब हाम्रो रिलेसन नभएर नि होला सायद, अब जस हाम्रो गीतहरू त सुन्नुभयो होला होइन, अब लाइभ दोहोरीहरूदेखि लिएर अब आजकै गीतहरू पनि छन् होइन, ढाट्यो जिन्दगीले, त्योभन्दा अगाडिका गीतहरू नि छन्।
हजुर,
त्यही त मलाई नै आश्चर्य लाग्छ यो यस्तो हुँदाखेरि चाहिँ।
कला भन्दा पनि होइन, राम्रोलाई भन्दा पनि हाम्रोलाई प्राथमिकता दिने चलनले।
एकदम एकदम त्यस्तो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
एक दिन अवश्य पनि अब एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै होइन, धेरै बढाइ चढाइ गर्न आवश्यक छैन। तपाईँको यो प्रतिभा क्षमतालाई साराले बुझ्नु भएको छ। कुनै दिन तपाईँको पनि पालो स्टेजमा व्यस्त हुने पनि आउनेछ। हाम्रो यो कामना हो र सोचाइ पनि त्यो छ।
एकदम thank you sir.
र यति बेला फेरि अर्को कुनै गीत दर्शकहरूका लागि तपाईँको धेरै स्वर चाहनुहुन्छ सुन्नका लागि।
यतिखेर चाहिँ म मेरो होइन श्रद्धेय गुरु भन्न रुचाउँछु म। एकदमै उहाँहरूकै गीतबाट नै म धेरै प्रेरित भएर चाहिँ आज यो क्षेत्रमा चाहिँ होइन लागिरहेछौँ। आदरणीय श्रद्धेय गुरु नारायण रायमाझीज्यूको भर्खरै बजारमा रहेको लाइभ रेकर्डिङ गीत होइन निर्माया ठुली, त्यो गीत एक टुक्का सुनाउन चाहन्छु, स्वीकार्नुहोला।
हजुर,
एउटा आँखा करनाली उर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निरी माया ठुली, अर्को आँखा कोसी छ। रहरैले हैन प्यारी मै परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निरी माया ठुली, हाम्रै भाग्य दोषी छ। धन्यवाद।
भनिन्छ यो सङ्गीत सिकेर कहिल्यै पनि सकिँदैन, धेरै हुन्छ, अथाह हुन्छ भन्ने गरिन्छ। तपाईँ औपचारिक रूपमा क्लास लिएर सिकेर गाउँदै हुनुहुन्छ कि अथवा तपाईँको आफ्नै अभ्यासले यस्तो गाउने हुनुभयो?
मैले चाहिँ अहिलेसम्म सङ्गीत लिएको छैन है, लिएको छैन।
क्लास लिनु भएको छ?
अब त्यही हो, अब यसरी नै अर्का अग्रजहरूको गीत सुन्दा सुन्दै त्यही अनुसार होइन कसरी गाइने त्यही अग्रजहरूकै गीतबाट चाहिँ सिको गर्दै आज यसरी होइन गाउने भनौँ न, यसरी गाउन चाहिँ थालिरहेछौँ।
दोहोरी साँझहरूमा धेरै कलाकारहरू काठमाडौँ छिरिसके पछाडि के गर्ने त भन्दा गीत गाउने मान्छे भइसके पछाडि दोहोरी साँझहरूमा काम गर्ने, अब पेट पनि पाल्न पर्यो र आफ्नो कलालाई पनि निखार्न पर्यो भन्ने हिसाबले धेरैले गरिरहनु भएको हुन्छ। तपाईँ त्यतातिर गर्ने अवसर मिल्यो अथवा गर्न पर्यो परेन, के भयो?
एकदमै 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 त्यो चाहिँ अब दोहोरी साँझ भनेको अब हाम्रो लागि पाठशाला जस्तै हो होइन।
हजुर
मैले पनि अब जे होस् मेरो आदरणीय दिजु विष्णुमाया गुरुङको दोहोरीमा जे होस् काम गरिरहेछौँ होइन अहिले।
हजुर।
जे होस् सङ्गीतमाला दिदीले ठाउँ दिनुभएको छ, जे होस् खुसी लाग्छ, आफ्नै भाइ जस्तो गर्नुभएको छ होइन। एकदम सम्मान छ दिदीलाई पनि यहीँबाट होइन। अनि त्यही हो, मैले त्यहीँ गरिरहेको छु अहिले।
तपाईँको म थोरै बाल्यकालतिर फर्किन्छु। सानोमा कस्ता मान्छेहरू यो लेभलसम्म आउँदा रहेछन्, नयाँहरूले तपाईँबाट पनि केही सिकुन् भन्नका लागि तपाईँ सानोको स्वभाव कस्तो थियो र गीत सङ्गीतमा त्यति बेला पनि लाग्नुहुन्थ्यो कि पछि आएर तपाईँको एक्कासी यतातिर बढ्यो लगाव चाहिँ?
मेरो चाहिँ सानैबाट अब गीत त एकदमै सुन्थेँ होइन। अब पहिला पहिला गाउँतिर रेडियो हुन्थ्यो कसै कसैको, त्यही रेडियोबाट नै सुनेको मैले पनि। अब जस्तै रेडियो नेपालबाट गीत बज्थे, अब हजुरबाहरूले सुन्नुहुन्थ्यो रेडियो बजाएर। म पनि जस त्यतिखेर समथिङ लोक चौतारी के समथिङ कार्यक्रम आउँथे बेलुका 7 बजेपछि कि 8 बजेपछि। अनि त्यसपछि म पनि सुन्थेँ हजुरबाहरूको साइडमा बसेर, एकदम रमाइलो।
रेडियो नेपालको कुरा गर्दै हुनुहुन्छ, चौतारी कार्यक्रम।
रेडियो नेपालको एकदम सानै, हामी सानै हुँदाखेरि बच्चा हुँदाखेरि एकदम सुन्थेँ त्यसरी नै। अनि सुन्दै सुन्दै रमाइलो लाग्थ्यो एकदम होइन। कसरी जस उहाँहरूकै अब गीत सुन्दा त्यतिखेर त जान्थेन गाउन नि, अब सानै थियो। जस पछि चाहिँ अब जस्तै अब नारायण दाईहरूदेखि लिएर होइन धेरै राजु परियार दाईहरू, भगवान् दाईहरू भनौँ न जति पनि अग्रज दाईहरू हुनुहुन्छ नि, उहाँको गीतहरू उहाँहरूकै गीतबाट प्रेरित भएर चाहिँ जस गीत गाउन थालियो भनौँ न।
यति बेला ढाट्यो जिन्दगीलेको बारेमा के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकहरूका लागि? भर्खर मात्र गीत आएको छ होइन, शुभारम्भ डिजिटल म्युजिकबाट, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम एकदम। यतिखेर चाहिँ म सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने मेरो इष्टमित्र होइन, सम्पूर्ण दर्शक श्रोताहरूलाई भर्खरै मात्रै हामीले यति मेहनत गरेर चाहिँ होइन, मेरो आदरणीय दाजु रमेश परियारको लय शब्दमा रहेको गीत एकदमै दाइले धेरै मेहनत गरेर सिर्जना गर्नुभएको छ। अनि त्यस्तै अब मालाश्री रेकर्डिङ स्टुडियोबाट पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। अनि दाइले अब आदरणीय दाजु एरेन्जर होइन विनोद दाइले पनि त्यत्तिकै मेहनत गरेर एरेन्ज गर्नुभएको छ। अनि खड्का दाइले त्यत्तिकै मेहनत गरेर चाहिँ मिक्सिङ गर्नुभएको छ। अनि हाम्रो विमल छिनाल भाइले त्यत्तिकै राम्रो रेकर्ड गर्नुभएको छ। सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको अनि हाम्रो होइन, जस्तै अब हाम्रो मोडल सरहरू अब किरण सर अनि सारिकाजी अनि त्यसपछि हाम्रो कपिल दाई ले पनि धेरै मेहनत गरेर चाहिँ आज यो गीतलाई चाहिँ यति यस्तो बनाएको छौँ होइन, यति राम्रो बनाएको छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि शान्तिजी र मैले जस मेहनत गरेर गएको छु जस्तो लाग्छ। अब हेरौँ, अब दर्शकहरूले हामीले मेहनत गरेछौँ जस्तो लागेछ हामीलाई चाहिँ, अब त्यही भएर दर्शकहरूले यतिको रुचाइदिनु भयो होला जस्तो लाग्छ। अझै यहाँहरूले चाहिँ अझै धेरै होइन, अझै हौसला दिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
मन पर्यो भने अवश्य पनि सेयर गर्नुहुन्छ, सबै दर्शक श्रोताहरूले लाइक गर्नुहुनेछ, देश विदेशमा छरिएर रहेका सबै नेपालीहरूको माझमा पुर्याउनु हुनेछ, यो पनि हाम्रो कामना हो।
एकदम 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 एकदम।
र जाँदा जाँदै एउटा गीत सुनाउनुहुन्छ अनि हामी छुट्नेछौँ।
जाँदा जाँदै यहाँहरूको लागि मलाई एकदमै मनपर्ने होइन, मेरो आदरणीय दाजु खेम सेन्चुरीको खेम सेन्चुरी दाजुको गीत सुनाउन चाहन्छु। एकदमै यहाँहरूले धेरै रुचाउनु भएको गीत हो हाँसी हाँसी, मलाई नि एकदम मनपर्छ यो गीत। जस दाइले जस्तो गाउन जान्दिनँ होला तर पनि होइन, जस सुनाउन चाहन्छु। सानो सानो घर मेरो खरको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काटनी आसी आसी म केरी हाँसुला निर्माया तिमी नहाँसी आसी म केरी हाँसुला निर्माया तिमी नहाँसी। धन्यवाद।
जस्तो सुकै गीतलाई पनि सरल ढङ्गबाट गाउने यो तपाईँको कला साह्रै गजबको छ। दर्शकहरूले त्यो भएर पनि धेरैले मनमुटुमा राख्नु भएको छ तपाईँलाई। नाम जस्तै शीतल हुनुहुन्छ, शालीन भद्र हुनुहुन्छ। यो तपाईँको यो स्वभावलाई चाहिँ धेरैले सिक्नुपर्ने जरुरी पनि छ। कलाकार भइसके पछाडि यो हुन आवश्यक पनि छ, यो लाग्छ मलाई। दर्शकहरूले पनि धेरैले कमेन्टमा त्यही भनिरहनु भएको हुन्छ। आजको यो जुन गीत छ ताजा गीत ढाट्यो जिन्दगीले र समग्र तपाईँको कलाकारिता यात्रा सफल रहोस्, शुभकामना छ। धन्यवाद।
Thank you sir.